स्तरमा पनि पदक लिएर आउनु भएको छ। कस्तो छ फिलिङ्स? अब घरेलु भलिबलमा त कहिलेकाहीँ त अप्स एन्ड डाउन भइरहेको छ होइन?
हजुर,
इन्टरनेसनल मेडल फर्स्ट तपाईँको भलिबल यो क्लबमा सेकेन्ड, कस्तो छ यसको क्लब करियरमा?
सेकेन्ड। हजुर, क्लबमा मेरो फर्स्ट।
यो पनि ठुलो इन्टरनेसनल इभेन्ट होइन, काभा जस्तो, यसको फिलिङ्स भनिदिनु एज अ कोच।
हजुर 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 हजुर। अब कस्तो हुँदो रहेछ भने घरेलु भलिबलमा चाहिँ क्लबको मात्र प्रतिनिधित्व गरिन्थ्यो हामी होइन। अब अहिले चाहिँ क्लबसँगै नेपाल क्लबले चाहिँ नेपालको राष्ट्रको प्रतिनिधित्व गरेर खेल्न पाउँदा र सङ्गठनसँगै राष्ट्रको पनि गरिमालाई उच्च राख्न पाउँदा चाहिँ एकदम खुसी, एकदम हर्षको अब फिलिङ भइरहेछ होइन, एकदम खुसी लागिरहेछ। किन भन्दाखेरि नेपाल प्रहरी सङ्गठन मात्रै हिजो खेल्थ्यो भने आज नेपाल प्रहरी सङ्गठनले चाहिँ नेपालको प्रतिनिधित्व गरेर खेलेर यसरी चाहिँ विदेशी भूमिमा त्यो पनि गोल्ड मेडल दिलाउन पाउँदा त एकदम म एज अ कोचको हिसाबले मैले जति पनि गरेको दुःख चाहिँ आज मैले त्यसको चाहिँ फल पाएको जस्तो मलाई महसुस भइरहेछ।
टुर्नामेन्टभरिमा अरू गेमहरूमा तपाईँको एग्रेसिभ नेचर देखिरहेको थियो, फाइनलमा अलिक कुल हुनुहुन्थ्यो, किन?
हजुर हजुर हजुर, त्यस्तो त होइन, अब त्यस्तो लागेको होला होइन। अब अलिकति कस्तो भने अब एग्रेसिभ भन्नाले अब माइनर कुराहरू मिस्टेक हुँदा मात्रै म एग्रेसिभ भएको हो, नत्र अरू अवस्थामा त मैले कुलै भनेको थिएँ, तर त्यस्तो चाहिँ मलाई लागेको थिएन, त्यस्तो देखियो होला। अब त्यसको लागि अब मैले हजुरहरूले देख्नु भएको कुरालाई अब मेरो कमजोरीहरू छ भने म अहिले आगामी दिनमा चाहिँ सच्याउने कोसिस गर्छु।
अब जस्तै यो टुर्नामेन्ट जानुभन्दा पहिला काभा खेल्ने तपाईँले क्लब च्याम्पियनसिप खेल्नुभन्दा स्ट्राटेजी कसरी बनाउनु भएको थियो, टिम कसरी तयार गर्नुभएको थियो?
हजुर, सुरुमा त मैले पहिला अब नेपाल पुलिसको मात्रै टिम लाने कि भन्ने किसिमको मैले त्यो सोच बनाएको थिएँ र हामीले फरेन प्लेयर पनि राख्न पाउने हाम्रो चाहिँ व्यवस्था थियो होइन, हामीसँग फरेन प्लेयर राख्न सक्ने अवस्था हामीमा थिएन। अनि मैले कस्तो खालको सोच बनाएँ भने हामी किन फरेन प्लेयर राख्ने, हामीसँग नेपालमै चाहिँ हाम्रो नेपाली खेलाडीहरू नै सक्षम हुनुहुन्छ भने हामीले किन विदेशी खेलाडी नपाउने, हामी किन नलिने, आखिर पाउँछौँ नियमसम्मत छ भने हामी चाहिँ नेपाली खेलाडी लिएर खेल्ने भनेर हामीले 3जना खेलाडी चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब नेपाल पुलिसबाट खेल्नुको लागि प्रपोज गऱ्यौँ। उहाँको विभागहरूसँग क्लबसँग स्वीकृति माग्यौँ, उहाँहरूले पनि सहयोग गरिदिनु भयो र खेलाडी पनि पोजिटिभ भयो। मैले चाहिँ त्यो अनुसारको चाहिँ एक किसिमको चाहिँ रणनीति बनाउँदाखेरि आज चाहिँ सफल भएको चाहिँ मैले महसुस गरिरहेको छु।
इन्टरनेसनल लगातार कोचको रूपमा पनि त्यो भलिबल बिच भलिबलमा गएर तपाईँले भलिबल मेडल आउनु, फेरि अर्को इन्टरनेसनल मेडल नै आइसक्यो 1-2 महिनाको अन्तरालमा। यसलाई चाहिँ अब तपाईँको त्यो लक चान्स स्टार्ट भएको हो।
हजुर, मलाई पनि त्यस्तै लागिरहेछ। अब मेरो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता जो नेपाल भलिबल सङ्घले मलाई यति विश्वास गरेर चाहिँ बिच भलिबलको प्रशिक्षकको रूपमा मलाई चाहिँ मेरो नाम सिफारिस गरेर मलाई यति ठुलो भूमिका दिनुभयो र मैले आफूले प्रशिक्षक भएर जिम्मेवारी पाउँदाखेरि चाहिँ मैले राष्ट्रको लागि चाहिँ गोल्ड र सिल्भर मेडल चाहिँ मैले दिलाउने अवसरको मौका पाएको थिएँ भने अहिले हामीले यसरी क्लब च्याम्पियनसिप चाहिँ एनबिए लिग च्याम्पियन बनेर क्वालिफाइङ भएको थियौँ र के भन्छ आफ्नो सङ्गठन चाहिँ नेपाल पुलिस टिम क्वालिफाइङ भएर सँगसँगै हामीले चाहिँ हाम्रो नेपाली अन्य क्लबका खेलाडीहरूलाई पनि समेटेर चाहिँ हामीले के भन्छ प्रतिनिधि गरेका थियौँ र यसरी सफलता प्राप्त गरिरहँदाखेरि चाहिँ अब खुसी लाग्छ। अब मलाई लाग्छ अब मेरो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब एक किसिमको अघि मैले हजुरले भन्नुभएको जस्तै त्यो भएको हो कि भन्ने चाहिँ मलाई पनि फिलिङ भएको छ।
अब इन्डिभिजुअल रूपमा कुराकानी गरौँ होइन, अब उषाको, सरस्वतीको, निरुताहरूको इन्डिभिजुअल प्लेयरहरूको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ तपाईँले यो टुर्नामेन्ट, ओभरअल टुर्नामेन्टलाई?
हजुर हजुर, अब उषा, सरस्वती, हाम्रो निरुता होइन, सुमित्रा, हाम्रो अब जति पनि हाम्रो पुनम, शान्ति, उहाँहरूको इन्डिभिजुअल पनि कामना सबैजना चाहिँ बेटरै हुनुहुन्छ। किन भन्दा उहाँ नेसनल टिममा चाहिँ त्यसै पर्नु भएको होइन त, उहाँहरूको पर्फर्मेन्सको आधारमा, उहाँहरूको स्किलको आधारमा उहाँ बेटर भएरै परेको हो। अब उहाँहरूले जति मैले सोचेको थिएँ त्योभन्दा बढी नै खेल्नुभयो, आफ्नो पर्फर्मेन्स बेटर गर्नुभयो। त्यो हजुरहरूले पनि सबैले देखेको कुरा हो। किन भन्दाखेरि हामी टिमहरूको कारणले गर्दा र सबैजनाले मेहनत गरेको कारणले गर्दा नै आज हामीले सफलता प्राप्त गर्न सक्यौँ नि त होइन। यदि एकजना दुईजना मात्रै भएदेखि कुरा सम्भव थिएन। हाम्रो सब सम्पूर्ण टिम सरस्वती, सुमित्रा, निरुता, अब त त्यतिखेर खेल्दाखेरि त हाम्रै टिम नेपाल पुलिसबाटै प्रतिनिधित्व गर्छ, नेपाल पुलिसको नेपालको टिम हो नि त। त्यो हामी सबैजनाको टिमहरूको कारणले गर्दा चाहिँ आज हामीले सफलता प्राप्त गर्नु चाहिँ हामी सफल भएको जस्तो लाग्छ मलाई।
नेसनल टिमबाट प्रतिनिधित्व गरेर नेपालबाटै रिप्रेजेन्टेटिभ गरेर जानु र एउटा क्लब मात्रै जानुमा कतिको फरक हुने रहेछ?
हजुर, एकदम फरक, एकदम अब अलिक फरक पनि हुन्छ र मलाई के लाग्छ भने यो त नेपालको टिम गएको जस्तो मलाई फिलिङ भइरहेको छ। किन भन्दाखेरि हाम्रो अधिकांश खेलाडीहरू सबै नेसनल टिमका खेलाडीहरू त हुनुहुन्छ होइन, जम्मा दुईजना खेलाडीहरू अहिले दुईजना, एकजना कोपिला राणा र हाम्रो सरस्वती कटेल बाहेक सायद सबैजना चाहिँ नेसनल र इन्टरनेसनल म्याच नै नेपालको प्रतिनिधित्व गरेर उहाँहरू खेलिसक्नु भएको छ। जस्तो कमला हाम्रो पहिल्यै लिब्रो पनि खेलेको हो, अब सेटर पनि के भन्छ 13 साल एसियन गेममा त हाम्रो चाहिँ लिब्रो नै के अरे सेटर नै थियो। त्यो हुनाले चाहिँ अब क्लबको मात्रै नभनिकन मलाई चाहिँ सिङ्गो नेसनल नेपालको नेसनल टिम जस्तै चाहिँ मलाई त्यो चाहिँ महसुस भएको थियो।
एज अ कोच यो मेडल तपाईँको लागि कतिको महत्त्वपूर्ण छ?
एकदम अब कोचले गरेको सफलता भनेको कतिखेर देखिने भनेको त यही अवस्थामा त हो नि होइन। म त आफूलाई एकदम 100% सक्सेस भएको जस्तो मलाई फिल हुन्छ। किन भन्दाखेरि मैले गरेको दुःख, मैले गरेको मेहनतको जुन रिजल्ट चाहिँ अहिले आउँदा चाहिँ म एकदम सेटिस्फाई, एकदम खुसी छु। किन भन्दा यही दिनको प्रतीक्षा थियो नि त। म कोच के को लागि हुनु त होइन, मैले पनि त मेरो आफ्नो कोचिङ क्यारियरमा त आफ्नो रिजल्ट त बेस्ट गर्ने मौका त मैले के भन्छ मौका पाएको बेला त मैले देखाउनु पऱ्यो नि। त्यसै गरेर मैले राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रतियोगिता चाहिँ मैले टिम च्याम्पियन बनाएर मैले बेस्ट कोचको उपाधि पनि प्राप्त गरिसकेँ। र मैले चाहिँ 2079को चाहिँ मैले वर्षको उत्कृष्ट प्रशिक्षक जस्तो एउटा ठुलो एउटा अवार्डबाट सम्मानित पनि हुने मौका पाएँ। र आज मलाई नेपाल भलिबल सङ्घले, पहिला त मैले नेपाल प्रहरी सङ्गठनलाई नाम दिनुपर्छ, किन भन्दा नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा नै म यहाँ छु। नेपाल प्रहरी सङ्गठनले मलाई त्यो प्लेटफर्म दिनुभयो र नेपाल भलिबल सङ्घले मलाई विश्वास गर्नुभयो र आज मैले चाहिँ नेपालको प्रतिनिधित्व गरेर क्लब च्याम्पियनसिपमा पनि अब एनपिसी नेपाल पुलिसको प्रतिनिधित्व गरेर नेपालको पनि हामीले प्रतिनिधित्व गरेको थियौँ नि त। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ खुसी, एकदम खुसी पनि लाग्छ र अब आफूले गरेको चाहिँ मेहनतको फल पाए जस्तो पनि मलाई फिल हुन्छ।
उहाँहरूको लागि पुनम चन्ज्यूलाई धेरै धेरै बधाई। त्यसै गरी उषा भण्डारीज्यूलाई पनि धेरै धेरै बधाई छ। उषा भण्डारीज्यूलाई जोरदार तालीका साथ हामी सम्मान गरौँ। उहाँ यो होल काभा महिला फुटबल प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि, भलिबल मोस्ट भ्यालुएबल प्लेयरको रूपमा पनि उहाँ सम्मानित हुनुभएको थियो। बेस्ट आउटसाइड हिटरको पनि उपाधि उहाँले जित्नु भएको थियो उषा भण्डारीज्यू। सरस्वती चौधरीज्यूलाई पनि अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सरस्वती चौधरीज्यूलाई पनि धेरै धेरै बधाई। उहाँलाई पनि शिखर इन्सुरेन्सको तर्फबाट हामी 50,001 नगदबाट सम्मानित गर्दैछौँ, यो दोसल्लाबाट सम्मानित गर्दैछौँ र यो सर्टिफिकेट हस्तान्तरण गर्दैछौँ सरस्वती चौधरीज्यू। कोपिला राणाज्यूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। कोपिला राणाज्यूको लागि पनि जोरदार ताली। उहाँलाई पनि यो अद्भुत प्रस्तुतिका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सरस्वती कट्टेलज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध। र सरस्वती उहाँ क्याप्टेन पनि हुनुहुन्छ कमला पुन्ज्यू, उहाँलाई क्याप्टनलाई धेरै धेरै बधाई पनि छ। उहाँको टिमले यस्तो उत्कृष्ट प्रदर्शनी गर्न सक्नुभयो, धेरै धेरै बधाई छ कमला पुन्ज्यूलाई। कामना विष्टज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र कामना विष्टज्यूको लागि पनि जोरदार ताली एकपटक। हाम्रा खेलाडी कामना विष्टज्यूलाई धेरै धेरै बधाई। यसै गरी हाम्रा खेलाडी शान्तिकला तामाङज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शान्तिकला तामाङज्यूले यो भलिबल काभा महिला भलिबल प्रतियोगितामा बेस्ट लिबेरो पनि पाउनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ शान्तिकला तामाङज्यूलाई। यसै गरी सहायक प्रशिक्षक सुशीला थापाज्यूलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सहायक प्रशिक्षक सुशीला थापा म्यामलाई पनि धेरै धेरै बधाई हामी ज्ञापन गर्न चाहन्छौँ। सँगसँगै हामी प्रशिक्षक रूपेश कुमार विष्टज्यूलाई पनि जोरदार तालीले स्वागत गर्दै उहाँलाई अगाडि मञ्चमा आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। टिम प्रशिक्षक कोच रूपेश कुमार विष्टज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको प्रशिक्षणमा हाम्रा महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शनी गर्न सफल हुनुभयो।
रूपेश कुमार विष्ट प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद। टिम म्यानेजर श्रवण कुमार झाज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध। टिम म्यानेजर श्रवण कुमार झा टिमका व्यवस्थापक हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद श्रवण कुमार झाज्यूलाई। सँगसँगै फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई पनि अगाडि आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कति खेलाडीहरूको पेन दुखाइ कम पार्नमा उहाँले धेरै मद्दत गरिदिनु भयो होला। हाम्रो फिजियोथेरापिस्ट भरत कार्कीज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सायद हाम्रा खेलाडीहरूले अझ बढी ताली उहाँकै लागि बजाउनुहुन्छ होला है। अब हामी इन्डिभिजुअल प्लेयर्सहरूलाई पनि सम्मान गर्दैछौँ। उषा भण्डारीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध। मोस्ट भ्यालुएबल प्लेयर, एन्टायर कम्पिटिसनको मोस्ट भ्यालुएबल प्लेयर बन्न सफल हुनुभएकोमा शिखर इन्सुरेन्सको तर्फबाट 1,00,001 रुपैयाँ मोस्ट भ्यालुएबल प्लेयर सँगसँगै बेस्ट आउटसाइड हिटर, यो दुईवटा उपाधि विजय उषा भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँको लागि जोरदार ताली एकपटक। यो सम्मानले यहाँलाई थप ऊर्जा प्रदान गरोस् भन्ने हाम्रो शुभकामना। सुमित्रा रेग्मीज्यू बेस्ट मिडल ब्लकर यसको उपाधि पाउन सफल हुनुभएको छ। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यू, निकै नै उत्कृष्ट प्रदर्शनी उहाँहरूले गर्नुभयो काभा महिला भलिबल प्रतियोगितामा। बेस्ट मिडल ब्लकर सुमित्रा रेग्मीज्यूलाई शिखर इन्सुरेन्सको तर्फबाट थप रु 50,001 रुपैयाँ र शान्तिकला तामाङज्यूलाई हाम्रो ट्रोफी पनि अगाडि आएको छ। फ्यान्टास्टिक।
किन ढिलो गर्यो? दाइ?
सबै मलाई हेरे।